सबैजनालाई धन्यवाद। सरले के यो उताको बहिनी।
होइन, पछि हो खानु त, पछि भाषण गरेपछि पो त नि। कहाँ सुरुमा त्यहाँ काटेपछि उता लैजान्छ। उयो हामीलाई यहाँ सबै बोकेपछि अनि के काट्छ कि?
ठिकै छ, के हो? कति बज्यो अहिले? प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री सुरेन्द्र लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 का वडा सदस्य श्री बुद्धि लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि श्री सुरेन्द्र लामाज्यू, जुन महिलाहरूको लागि विशेष प्राथमिक दिई आफ्नो समय बावजुद पनि आफ्नो अमूल्य समय प्रकट गर्दै आउनुभएका नानु लामा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित दिदीबहिनीहरूमा, दाजुभाइहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभ बिहानी भन्न चाहन्छु। हाम्रो यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 ले महिला दिदीबहिनी लगायत अन्य सम्पूर्ण दाजुभाइहरूले पनि हो हुन चाहिँ यो भनेर चाहिँ आयोजना गर्नुभएको थियो। एक वर्ष अगाडि हाम्रो सम्पूर्ण हाम्रो यहाँ हामीले हाम्रो वडाको टिम लगायत हाम्रो दाइले चाहिँ महिलाहरूको लागि एउटा विशेष यो जुम्बा चाहिँ हामीले एउटा सञ्चालन गर्यो। वडामा जुम्बा सञ्चालन गरियो भने स्वास्थ्य नै धन हो भन्ने एउटा दाइले चाहिँ एक किसिमको शब्द एउटा प्रयोग गर्नु भएर हामीलाई सम्पूर्णलाई एकदम राम्रो लागेर नै सबै दिदीबहिनीहरूलाई हामीले सल्लाह गरेर दिदीहरू सम्पूर्णलाई बहिनीहरू सबैलाई बोलाएर सम्पूर्ण यो गरेर एक वर्ष भएको उपलक्ष्यमा यस वार्षिक उत्सवमा सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामी सबैले स्वास्थ्य नै एकदम ठुलो, हामी स्वास्थ्य भएन भने केही पनि गर्न सकिँदैन। त्यस कारणले जुम्बा गरौँ, नाचौँ, हाँसौँ, खुसी हौँ, नाचेर नै खुसी हुने हो। हिजो पछिको विगतको दिनहरूमा के के भयो र अहिले फेरि हाम्रो नयाँ गर्नुपर्छ भनेर हाम्रो पुष्पा दिदीले पनि मलाई भन्नुभएको थियो, यहाँ बहिनी छ यहाँ भनेर भन्नुभएको थियो। त्यही भएर नै अब हामीले बहिनीलाई अहिले भनौँ न सहयात्री यहाँनिर गरिरहनु भएको छ बहिनीले, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आफ्नो आफ्नो
हाम्रा जुम्बा क्लबका प्रशिक्षक श्री नानु लामा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदीसँग पनि धेरै धेरै धन्यवाद हैन। त्यस्तै यसरी नै सधैँभरि नै अब जसरी नै अहिलेसम्म हजुरहरूले जति अब माया तथा सम्मान दिइराख्नु भएको छ, यसरी नै आगामी दिनहरूमा पनि हजुरहरूको तर्फबाट माया र सपोर्ट पाऊँ भन्ने आशा राखेको छु। यति नै, धन्यवाद।
यस कार्यक्रम यो जुम्बा क्लबद्वारा आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्ष मिना गुरुङज्यू, वडा सदस्य बुद्धिमान भाइ, यस जुम्बाको प्रशिक्षकज्यू हाम्रो नानु तामाङ अनि हाम्रो म्याम पनि राधिका म्याम, यहाँ सम्पूर्ण उपस्थित प्रशिक्षार्थीहरूमा हार्दिक नमस्कार। लास्टै साथीलाई पनि है धेरै खुसी लाग्यो। यो हाम्रो एउटा अभियान हो वडाको। जब चाहिँ टोखामा एउटा फ्री जुम्बा गर्थ्यो अनि मलाई यसो लाग्यो, त्यहाँदेखि थिएन, सुरु गर्नुपर्छ भन्ने जस्तो लागेको बेला भएर ठाउँ थिएन, कहाँबाट सुरु गर्ने भन्दा अब वडा बन्दै थियो, बन्न साथ चाहिँ हामी सुरु गरौँ भन्ने खालको एउटा चाहिँ दिमागमा आएको भएर यो सुरुवात गरेको। तर यसले आज चाहिँ हाम्रो एक वर्ष पनि पुगिसकेको रहेछ होइन। हिजो जस्तो मात्रै सुरु भएको जस्तो लाग्थ्यो, एक वर्ष पुगिसकेको छ। त्यही पनि हामी एउटा चाहिँ क्लब गठन गरेर जानुपर्छ, एउटा चाहिँ समिति बनाउनुपर्छ भन्ने अभियानका साथ एउटा समिति पनि सबै दिदीबहिनीहरूको बिचमा हामी उपस्थित भएर समिति बनाएर अब हाम्रो मिना म्यामको चाहिँ नेतृत्वमा बनाएका छौँ। अब यसमा अलिअलि फर्मेसन चाहिँ गर्नुपर्ने छ। त्यो बेला उपस्थित भएर सबैजना म बसेँ भने तर अहिले आउनु भएको छैन, तथापि त्यसलाई फेरि एउटा चाहिँ अलिकति रिभाइज गरेर फर्मेसन गरेर अलिक राम्रो सानो टिम, एकदम एक्टिभ टिम चाहिँ 7 जनादेखि 9 जनाको, त्यो बेला झन् 16-17 जना चाहिँ उपस्थित भयो। अब म गर्छु बस्छु भन्ने धेरै राम्रो कुरा हो, तर अब अहिले उपस्थिति छैन। त्यसैले पनि सानो टिम अझ फर्मेसन गरेर।
धन्यवाद दिँदै आजको यस कार्यक्रमको यही समाप्त भएको घोषणा पनि गर्दछु। र अब हामी खाजा पनि खाउँ, नाचौँ पनि, यही हो।